इकोनोमिक ग्रोथको हिसाबले विश्वको महाशक्ति राष्ट्र बन्दै गरेको भारतसँग दोस्ती गर्ने हाम्रो हैसियत नपुग्ला, दुश्मनी गर्न ताकत नपुग्ला, तर व्यापार गर्न र आफ्नो स्वाभिमानमा चट्टान झैं खडा हुन कुनै माइका लालले रोक्न सक्दैन। हाम्रो देशका धेरै नेताहरू आज पनि विदेश मन्त्रीज्यूको दर्शन गर्न पाउनु र धनुषटंकार भएर नमस्कार टक्राउन पाउनुलाई नै आफ्नो राजनीतिक जीवनको सफलता मान्छन्। हाम्रो नेताले भन्लान् जस्तो नलागेर केही कुरा माननीय मन्त्री सुषमा स्वराजज्यूलाई भन्न चाहन्छौँ। कूटनीतिक शिष्टाचारका नाममा तपाईसँग आफ्ना मुद्दा राख्न नसकेर हाम्रा प्रतिनिधिहरू ठिक है, हम करेगा हम गरेगा मात्र भनेर वर्षौंसम्म थर्कमान भए होलान् भन्ने हाम्रो शङ्का छ। दूतावासका प्रतिनिधिहरूले यो भनाइलाई उल्था गरेर सुनाइदिनु होला। माननीय मन्त्री सुषमा स्वराजज्यू, नेपाल भारतको मित्र राष्ट्र हो, बराबर हैसियत राख्ने स्वतन्त्र स्वाधीन सार्वभौम राष्ट्र हो। छोटा भाइ बडा भाइ भन्ने हुँदैन। 1950मा भएको सन्धि असमान छ, त्यसलाई पुनर्विचार मात्र होइन, पुनर्लेखन र पुनः हस्ताक्षर गर्नुपर्छ। हाम्रा नेताहरू भन्न डराउलान्, तर हाम्रो सीमा किन बारम्बार मिच्नुहुन्छ? सुस्ता, त्रिवेणी, कालापानी, लिम्पियाधुरा, लिपुलेख, ठोरी, सुन्दरपुर, भाटाबारी, भण्डाबारी, वीरगञ्जको छपकैया, कञ्चनपुरको बेलौरी लगायत 71 ठाउँमा हाम्रो सीमा मिचिएको छ। यो किन? महामहिम मन्त्रीज्यू, तपाईँको देशले जिम्मा लिएका आयोजनाहरू कहिले बनाउनुहुन्छ? सँगै मिलेर सक्नुपर्ने पञ्चेश्वर आयोजनाको बिजोग छ। असमान शर्तहरू राखेर हाम्रो पानी हामीलाई नै नदी सबै लाने, हामीले चाहिँ के खाने? अपर कर्णाली, हुलाकी राजमार्ग जस्ता आयोजना जिम्मा लिने तर नबनाउने। सीमावर्ती क्षेत्रमा तपाईँको देशले बनाएका उच्च बाँधका कारण हाम्रो देशको भूभाग वर्षैनी डुबानमा पर्छ, हाम्रा नागरिक सधैँ डुबेर मरिरहने। विदेश मन्त्रीज्यू, हामीले संविधान सभा मार्फत आफ्नो देशको संविधान बनायौँ। हाम्रो देशको आवश्यकता अनुसार हाम्रा नागरिकहरूको हक अधिकार सुनिश्चित गर्न संशोधन पनि गर्नुपर्छ होला, गर्छौँ। तर तपाईँको देशले मानवीय धर्म नै बिर्सेर हाम्रो जस्तो ल्यान्डलक्ड कन्ट्रीलाई नाकाबन्दी लगाइदियो। पेट्रोल, डिजेल, ग्यास मात्र होइन, हामीले ज्यान बचाउने औषधि पनि पाएनौँ। यसका लागि नेपाल र नेपालीसँग माफी माग्नु पर्दैन। यतिखेर पनि कृषिजन्य हाम्रा पदार्थको निर्यातमा अवरोध गरिएको छ। पूर्वी क्षेत्रमा अदुवा, कुचो, अलैँची उत्पादन गर्ने किसानहरू र तिनका परिवारलाई भोकै पार्ने। महामहिम मन्त्रीज्यू, माफ गर्नुहोला, यो देश गरिब होला तर स्वाभिमानी छ। भूकम्पले घर ढलेका बेला, खनी खोस्री मिठो पिठो खाई प्राण धानिरहेका बेला तपाईँले लगाउनु भएको नाकाबन्दीलाई भारतले लगाएको नाकाबन्दी भनेर खुलेर भन्न नसक्ने हाम्रै नेतागणले तपाईँलाई यी सबै कुरा के भन्लान् र? अन्त्यमा तपाईँको दूतावासका केही मानिसहरू यहाँ मन्त्री प्रधानमन्त्री बनाइदिन्छु, सचिव बनाइदिन्छु, संवैधानिक निकायको प्रमुख लगायतका पद दिलाइदिन्छु, सरुवा गरिदिन्छु, बढुवा गरिदिन्छु भनेर सलबलाउँछन्। तपाईँले भन्दा एजेन्ट, हामीले भन्दा दलालहरू यस्ता कामको डिल गर्छन् भन्ने कुरा छताछुल्ल भइसक्यो। कन्ट्रोल गर्नुहोस्। दुई देशबीचको सम्बन्ध कतै केही बिचौलियाहरूको भरमा त छोडिरहनु भएको छैन। तपाईँहरूको यति धेरै हेपाई, पेलाई र मिचाई सहेका हामी नेपालीहरू अझै पनि ठुलो हृदय बोकेर तपाईँलाई स्वागत गरिरहेका छौँ। यो हो मित्र राष्ट्रको धर्म। यति बोल्दा दुई देश बीचको सम्बन्ध बिग्रन्छ भने मान्नुहोस्, हाम्रो सम्बन्ध मजबुत छैन, बहुत कमजोर छ। निर्वाचन सकेर स्थिर हुन उन्मुख यो देशमा कुनै गोटी फ्याँकी पुनः अस्थिर बनाउन अकस्मात आउनु भएको होइन भने विदेश मन्त्री सुषमा स्वराजज्यू, तपाईँलाई नेपालमा स्वागत छ। Welcome to Nepal and long live Nepal India relationship.